क्रिस्चियन इन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आज तपाईँ र मेरो बीचमा पास्टर आर.सी. दराई ज्यू हुनुहुन्छ। उहाँ चितवनबाट हुनुहुन्छ र पास्टर आर.सी. दराईले सेवकाइमा कसरी बोलावट पाउनुभयो, आज यिनै विषयहरू लिएर तपाईँहरूको माझमा हामी आएका छौँ। पास्टरज्यू, यहाँलाई यस कार्यक्रममा स्वागत छ।
हुन्छ, धन्यवाद तपाईँले यस कार्यक्रममा बोलाउनु भएको लागि।
हुन्छ, धन्यवाद दिन चाहन्छु तपाईँले पनि आफ्नो बहुमूल्य समय दिनुभएको लागि। पास्टरज्यू, तपाईँले अहिले सेवकाई गरिरहनु भएको छ र यो सेवकाइको बोलावट तपाईँले कसरी पाउनुभयो, हामीलाई सरसर्ती बताइदिनुहोस् न।
यो सेवकाई चाहिँ लगभग 2042को अन्ततिर प्रभुलाई मैले एकजना विश्वासी दिदीबाट पाएको हुँ र उहाँले चाहिँ मलाई एक दिन साँझको 6-7 बजेतिर, लगभग 6-7 बजेतिर उहाँले चाहिँ उहाँलाई भेट गर्नै पर्छ भन्ने एउटा पुस्तिका मलाई पढ्न दिनुभयो। यो चाहिँ राम्रो छ, पढ्यो भने भूत प्रेतहरूले पनि छुन सक्दैन भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि त्यसलाई मैले पढ्दै जाने क्रममा ख्रीष्ट येशूको बारेमा रहेछ, मलाई असाध्यै राम्रो लाग्यो। अनि मैले पढ्दै गएँ, लगभग 5 पेज बराबरको मैले त्यो किताब पढ्न सकेँ र पढेर अझ मलाई गहिरेर बुझ्न मन लागेको थियो। अनि त्यो दिदी अब छिट्टै पोखरा जान पर्ने भएकोले गर्दाखेरि त्यो पुस्तक पनि आफ्नो साथमा उहाँले लगिन् र पछि मैले त्यस्तो किताबहरू पढ्ने मैले मौका पाइनँ। र त्यसरी नै मैले चाहिँ प्रभुमा विश्वास गर्दै अगाडि बढेँ र त्यसलाई पछि फेरि पनि पुनर्नवीकरण जस्तै हृदयलाई नवीकरण गर्नको निम्ति एकजना परमेश्वरले फेरि आफ्नो दास ओम रिजाल भन्ने दाजुलाई चाहिँ पठाउनु भयो। अनि उहाँले चाहिँ मलाई फेरि पुनः प्रभुको बारेमा सुसमाचार सुनाउनु भयो। अनि उहाँ मार्फत चाहिँ मैले विश्वास गर्न सफल भएँ र आजको दिन तक यसरी विश्वास गर्दै रहेँ भने।
तपाईँहरूले त्यति बेला प्रभुलाई चिन्नुभयो अनि सेवा सङ्गति गर्नको निम्ति सहज थियो कि थिएन त्यति बेला वातावरण, जस्तै नेपाल सरकारबाट भयो, यहाँको प्रहरी प्रशासनबाट कस्तो खालको रेस्पोन्स थियो उहाँहरूले सेवा सङ्गति गर्ने विषयमा र इसाईहरूलाई हेर्ने दृष्टिकोण कस्तो थियो त्यो बेला?
त्यस बेला राजतन्त्रको समय थियो, पञ्चायती काल थियो। त्यतिखेर बाइबल खुला हातले चाहिँ हातमा पक्रेर सङ्गति जान पाइँदैन थियो। त्यो बेलामा सानो पत्र पत्रिकाहरू पनि घरमा ओपन प्रकारले अब घर आँगनमा बसेर पढ्न पाइँदैन थियो। अनि कसैले पढेको देखिहालेमा पुलिसलाई खबर गरेर पक्राइदिन्थे र जेलमा लगेर धेरैलाई पनि थुनेको कुराहरू मैले सुनिरहेको थिएँ। तापनि ममा चाहिँ एक प्रकारको ढुक्कपना, परमेश्वरले नै मलाई जोगाउनुहुन्छ, बचाउनुहुन्छ, त्यस्तो कुरा पढ्नबाट मलाई चाहिँ त्यो आपद विपद पर्नबाट चाहिँ मलाई जोगाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास थियो। त्यसरी नै म चाहिँ विश्वास गर्दै अगाडि बढेको कुराहरू थियो। तापनि अनि धेरैचोटि घरेलु सङ्गति जाने विश्वास गरेपछि घरेलु सङ्गतिमा जानुपर्छ भनेर भन्थे। अनि घरेलु सङ्गतिमा जाँदाखेरि अनि बाइबल लिएर जानुपर्ने, केही सिक्न त बाइबल हातमा हुनै पर्थ्यो र बाइबल लिएर जाने क्रममा त्यतिखेर झोला हुँदैन थियो, हातमा लिएर जाँदाखेरि जङ्गलको बाटो भएर सङ्गति गर्न जानुपर्ने गर्थ्यो, जानुपर्ने हुन्थ्यो।
अनि तपाईँले प्रभुको सेवा गर्नको लागि बोलावट कसरी पाउनुभयो, हामीलाई बताइदिनुहोस् न।
लगभग त्यस पछाडि करिबन 4-5 वर्ष पछाडि मैले चाहिँ आफ्नो खेतमा काम गर्ने क्रम चाहिँ जारी थियो। अनि खेतीपाती गर्ने गर्थेँ। खेतीपाती गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ लगभग खेतीपाती पनि गर्ने, सङ्गति पनि जाने गर्ने गर्थेँ। त्यस बेला चाहिँ म चाहिँ अहिलेको हाल भरतपुर ब्याप्टिस्ट चर्च मा हुनुभन्दा, ब्याप्टिस्ट चर्च हुनुभन्दा अगाडि भरतपुर मण्डली भनेर भनिने त्यतिखेर त्यसरी चिनिन्थ्यो। भरतपुर मण्डलीमा चाहिँ म जाने गर्थेँ। त्यतिखेर अगुवा चाहिँ हाम्रो फिलेमन पास्टरबा हुनुहुन्थ्यो अनि उहाँसँगै म सङ्गति गर्ने गर्थेँ। अनि उहाँसँग सङ्गति गर्ने क्रममा कुनै एकजना भाइको विवाह भएको थियो हाम्रो गाउँभन्दा अलिक पर। अनि त्यो गाउँमा चाहिँ मैले चाहिँ प्रभुको बारेमा सुसमाचार सुनाएर त्यो भाइलाई चाहिँ प्रभुमा डोर्याएको थिएँ र त्यो भाइको मामाको छोराको विवाह हुने क्रममा मलाई पनि त्यो भाइले निम्तो गर्यो र त्यो भाइसँग म चाहिँ उसको मामाको छोराको विवाहमा गएँ र त्यो भाइको विवाहमा हामी दुवैजना गयौँ र उसको भाइको विवाह चाहिँ भण्डाराको बहिनीसँग भएको रहेछ, भण्डारामा भएको त्यो बहिनीसँग भएको रहेछ। अनि भण्डारामा हामी साँझ पख जन्ती भएर गयौँ र एकजना दिदीको घरमा चाहिँ हामी त्यहाँ सुत्ने प्रबन्ध मिलाइयो। त्यो बहिनीको घरमा सुत्ने क्रममा हामी चाहिँ दुईजना, पहिला सानो खाट थियो, लगभग एकजनाको बेड अनुमान जस्तो त्यस्तै थियो अब एउटा खाट। त्यो खाटमा चाहिँ हामी दुईजना ठिकै थियो, हामी पातलो पातलो भएको कारणले गर्दाखेरि दुईजना राम्रैसँग सुत्नलाई सहज थियो। र पछि राति लगभग 1-2 बज्दो हो। अनि त्यतिखेर फेरि अर्को एकजना भाइ थपिँदाखेरि तिनजना भएर हामी सुत्न बाध्य भयौँ। र तिनजना सुत्दाखेरि मलाई माझामा पारियो। मलाई माझामा पार्दाखेरि म चाहिँ एकदम चेप्टो भएर सुतिरहेको अवस्था थियो। त्यतिखेर चाहिँ मैले परमेश्वरको दर्शन चाहिँ मैले पाएँ। र त्यतिखेर चाहिँ लगभग 2-3 बज्दो हो। अनि त्यतिखेर परमेश्वरले चाहिँ मलाई दर्शन दिइराख्नु भएको थियो। म चाहिँ आफ्नो खेतमा भएको धान चुटेर पराल दाइँ गर्ने क्रममा, गोरुले पराल दाइँ गर्ने क्रममा 6-7 जना मैले चाहिँ आफ्नो गाउँघर छरछिमेकका साथीभाइहरूलाई चाहिँ बोलाएर त्यो परालको काम गर्दै थिएँ। र घरबाट यसरी आवाज आयो कि तरकारी छैन, तरकारी खोज्नको निम्ति केही प्रबन्ध मिलाउनु पर्छ कि भनेर त्यस्तो आवाज आयो। अनि म चाहिँ घर पछाडि गएर तरकारी खोज्ने क्रममा अनि त्यहाँ पुग्न साथै मलाई चाहिँ यस्तो आवाज आयो कि ए भाइ, त छुटेछस् नि त, सबैजना स्वर्ग गइसके र त मात्रै यसरी छुटेको रहेछ बनाउँदाखेरि अब खा, यसरी त छुटिहालिस् नि भनेर भन्दाखेरि अनि म चाहिँ ए हो र भन्न साथै त्यहाँबाट अनि परमेश्वरको आत्माले चाहिँ मलाई पक्रेर अनि सिधै म उभिएको ठाउँबाटै एकदमै आकाश उक्लिन थालेँ। लगभग 50-60 किलोमिटर जस्तो उक्लेको हुँदो हो। त्यस बेला फेरि मैले आफ्नो परिवारलाई सम्झेँ। अनि मैले आफ्नो परिवारलाई प्रभु उहाँसँग मैले भने, प्रभु मसँग दुःख सुख भोग्ने मेरा परिवार छन्, दुई छोरी मेरो श्रीमती छन्, अनि उनीहरू चाहिँ के तपाईँको राज्यमा नजाने त भनेर भन्दाखेरि उसो भए ल जा भनेर भने जहाँबाट मलाई उठाउनु भयो त्यहीँ मलाई खडा गर्नुभयो। म आफ्नो परिवारलाई मैले चाहिँ बोलाएँ अनि छोरीहरूलाई यसो हातमा लिए जस्तो गरेको थिएँ। त्यहाँबाट फेरि पनि हामी माथि उक्लन सुरु गऱ्यौँ। अनि जाने क्रममा माथि धेरै अनि अहिलेको हालमा भन्नुभन्दा यो प्लेनहरूको गतिभन्दा पनि एकदमै तीव्र गतिमा हामी माथि उक्लिरहेका थियौँ। त्यो अवस्थामा एकदमै जति माथि गयो त्यति नै एकदमै रमाइलो हालेलुया हालेलुया अनि आराधना महिमा अनि प्रशंसा गरेको सुनिन्थ्यो, प्रष्ट रूपमा सुनिन्थ्यो। र कहिले कहिले चाहिँ अनि यो प्रष्ट आवाजहरू हुँदैन थियो, तापनि एकदमै मनभित्रभित्रै रमाएर हामी चाहिँ खुसी भएर साँच्ची नै यदि हामीले परमेश्वरलाई विश्वास नगरेको भए त यसरी स्वर्ग जान पाउने रहेनछौँ। तर हामीले कसो कसो गरेर परमेश्वरले हामीलाई आफ्नो राज्यको निम्ति चुन्नुभयो, विश्वास गर्नलाई हाम्रो हृदयमा त्यो विश्वास हालिदिनु भयो। परमेश्वरलाई महिमा होस् भन्दै हामी चाहिँ आफ्नो परिवारको साथमा गफ गर्दै हामी चाहिँ माथि उड्दै रहेका थियौँ। अनि क्रमशः माथि अझ धेरै बेर छैन, अब अब पुग्नलाई धेरै धेरै समय छैन, अब थोरै समयमा हामी पुग्नेछौँ भनेर यस्तो आवाज आइरहेको थियो। अनि त्यो आवाजमा चाहिँ हामी चाहिँ एकदम खुसी भएर माथि उक्लँदै थियौँ। अनि यसरी माथितिर आकाशतिर हेर्दाखेरि एकदमै फुलै फुलको बारी, बगैँचाहरू, मानिसहरू ओहोर दोहोर गरेका, अनि त्यस्ता कुरा हामीले महसुस गर्न थालिरह्यौँ। अनि देख्यौँ पनि, त्यो महसुस पनि गरिरहेका थियौँ। साँच्चै नै हामी चाहिँ कति भाग्यमानी मानिस रहेछौँ, परमेश्वरलाई विश्वास गरेर आज परमेश्वरको राज्यमा हामी सहभागी हुन गइरहेका छौँ भन्ने कुराहरू अनि मैले चाहिँ महसुस गरेँ, आफ्नो परिवारलाई त्यसो भने। अनि त्यही दर्शन अनि देखिरहने क्रममा एकजना भाइले चाहिँ घच्च हानिदिएपछि त्यसपछि नि त्यो दर्शन एकदमै के भयो, कोल्याप्स भयो है।
हजुर।
अनि त्यो दर्शन चाहिँ कोल्याप्स भयो। त्यसपछि बिउजाँदा चाहिँ म एकदमै नरमाइलो महसुस भयो, त्यो दर्शन किन पुरा गर्न सकिनँ, यो भाइले किन घच्च हान्यो होला जस्तो मलाई मनमा भइरह्यो। अनि धेरै वर्ष पछाडि फेरि पनि परमेश्वरको यस्तै आवाज आयो। अनि त्यो आवाजको कारणले गर्दाखेरि अब तैँले चाहिँ के गर्छस् त अब भन्दाखेरि, प्रभु म त न पढेको छु, न मसँग बोल्ने खुबी नै छ, न साथीहरूसँग डिलिङ गर्ने खुबी छ, मसँग केही छैन, म त एकदमै अनपढ जस्तै मान्छे हुँ भनेर भन्दाखेरि तँलाई मैले बनाएको हुँ, त जस्तो अवस्थामा थिइस् त्यस्तै अवस्थाबाट तैँले चाहिँ के गर्नुपर्छ म तँलाई सिकाउने छु र तैँले चाहिँ मैले भनेअनुसार गरिस् भने अवश्य पनि त सफल हुनेछस्, मेरो सेवा गर्नेछस्, मेरो प्रिय बन्नेछस् भनेर भन्नुभयो। अनि त्यसै समयदेखि त्यसको लगभग 1-1.5 वर्ष पछाडि म चाहिँ उहाँको सेवामा निरन्तर लागि परेँ। अनि त्यहाँबाट जहाँ पहिला म गइरहेको थिएँ त्यो मण्डलीलाई छोडेर अनि फेरि यहाँ टाढी भन्ने एकजना सुमित्रा दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ सञ्चालन गर्दै हुनुहुन्थ्यो टाढी चर्चमा। अनि त्यहाँ ल्याएर ओम दाईले चाहिँ चिना परिचय गराउनु भयो। अनि त्यहाँबाट मलाई चाहिँ सङ्गति आउन जान अलिक सहज भयो। त्यहाँबाट त्यही टाढी चर्चमा सङ्गति गर्दै आइरहेको थिएँ र त्यहाँ बिचमा केही साथीहरूसँग डिस्कस भएर फेरि त्यहाँबाट छुटेर परमेश्वरको दर्शनलाई त्यो बिचमा आएका विवादहरूले मलाई कमजोर पार्न सकेन। परमेश्वरको दर्शनलाई चाहिँ मैले निरन्तरता दिएँ र उहाँको इच्छालाई खोजी गर्दै हिँडेँ र अहिलेसम्म उहाँको सेवकाई गर्नलाई चाहिँ परमेश्वरले मलाई प्रयोग गर्दै हुनुहुन्छ।
आमेन।
यही नै हो मेरो पास्टर सेवकाईको सुरुवात चाहिँ।
प्रभुलाई धन्यवाद। अनि अहिले तपाईँले जुन दर्शन देख्नु भएको थियो, अहिले त्यो पुरा भएको महसुस गर्नुहुन्छ तपाईँ?
त्यो दर्शन उहाँले भने अनुसार चाहिँ मैले पुरा गरिरहेको छु जस्तो मलाई लाग्छ।
हालेलुया। अनि अहिले तपाईँले सेवाकाईमा कुन कुन क्षेत्रमा काम गरिराख्नु भएको छ? मण्डलीको पास्टर हुनुहुन्छ, अनि कस्तो कस्तो अरू क्षेत्रहरूमा तपाईँले सेवा पुर्याइराख्नु भएको छ?
अहिले हाल म जुवानीको वरदान मण्डलीमा म पास्टरको रूपमा सेवकाई गरिरहेको छु र त्यो पास्टर सेवकाईमा मेरो परिवारले साथ दिइरहेका छन् र अन्य सामाजिक कामहरूमा पनि साना धेरथोर मैले काम गर्न पाएको अनुसार मैले चाहिँ केही सामाजिक कामहरू पनि गर्न सकेँ, जस्तै सिलाइ कटाइ तालिमहरू, त्यसपछि गाउँमा सरसफाइका कुराहरूमा मैले चाहिँ त्यस्तो कामहरू चाहिँ अक्कल झुक्कल गर्दै आएको छु र मौका पऱ्यो भने यस्तै कामहरू अझ पनि गर्ने इच्छा छ भन्ने कुरा मलाई लाग्छ।
प्रभुलाई धन्यवाद। प्रभुको वचनमा पनि यसरी लेखिएको छ नि हैन, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको माझमा चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्, हैन त?
हजुर।
अनि जसरी तपाईँले अहिले एउटा सामाजिक क्षेत्रमा पनि रहेर काम गरिराख्नु भएको छ, हामीले यही क्षेत्रबाट चाहिँ मान्छेहरूलाई कसरी हुन्छ सेवा दिइराख्न सकिन्छ, अनि त्यो क्षेत्रबाट पनि हामीले प्रभुको काम र प्रभुको महिमा चाहिँ हामीले गर्न सक्दछौँ। आमेन। त्यस कारणले हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। आगामी दिनमा तपाईँको जीवनबाट यस क्षेत्रमा, यस नेपालमा र विश्वभरि नै ठुलो काम हुन सकेको होस्। प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। यसरी तपाईँको बहुमूल्य समय लिएर हाम्रो बिचमा प्रभुले तपाईँलाई दिनुभएको दर्शन र तपाईँको सेवाकाईको बारेमा बताइदिनु भयो। आगामी दिनमा हामी फेरि पनि तपाईँसँग यसरी नै अरू अरू विषयमा कुरा गर्ने नै छौँ। तबसम्मको लागि यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु हेरिदिनु हुने र यो भिडियोलाई तपाईँहरूले सेयर पनि गरिदिनुहोस् र पास्टर आरसी दराइ र उहाँको सेवाकाईको लागि पनि निरन्तर प्रार्थना गरिदिनु होला। हस् त, धन्यवाद सबैलाई। जय मसीह। जय मसीह।
हुन्छ, तपाईँलाई पनि जय मसीह।
धन्यवाद।